Sponsored by
Jagdamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door and Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, राजनैतिक निकास बिना देशको विकास सम्भव छैन, तर दलहरू निकास दिन सफल हुन सकेका छैनन्। ऐतिहासिक संविधान सभाबाट बनेको संविधानलाई मलजल गर्दै संघीय गणतन्त्रलाई संस्थागत गर्नुपर्नेमा दलहरू आआफ्नै डम्फु बजाउन केन्द्रित हुँदा संविधान कार्यान्वयनले हावा खाइरहेको छ। तर दलहरू स्थानीय निर्वाचन गराउने विषयमा भने एकै ठाउँमा उभिएका छन्। दलहरू बीच सहमति नभए तीन तहको निर्वाचन सम्भव छैन। निर्वाचनको पहिलो प्रस्थान बिन्दु नै संविधान संशोधन भएको छ, तर प्रतिपक्षी दलले हालको संशोधन विधेयक स्वीकार्य नहुने भन्दै आएको छ, जसले गर्दा दलहरू सहमतिमा पुग्न सकेका छैनन् भने निर्वाचन विधेयक प्रक्रिया अगाडि बढ्न सकेको छैन। के दलका नेताहरू संसदमा दर्ता भएको संशोधन विधेयक अलपत्र छाडेर निर्वाचनमा होमिएलान्? आजको बिग न्युजमा हामी अपरेसन गर्छौं संविधान संशोधन बिना नै निर्वाचनमा जाने राजनैतिक दलका नेताहरूको तयारीको। दर्शकहरू, संविधान कार्यान्वयनको चरणमा अल्झिएका राजनैतिक दलहरू यति बेला निर्वाचनको माहौल बनेको भन्दै गाउँ पसेका छन्, तर संविधान संशोधनको गाँठो फुक्न सकेको छैन भने निर्वाचन सम्बन्धी ऐन कानुन नै बनेका छैनन्। यसरी हेर्दा दलहरू बिना तयारी निर्वाचनमा होमिन लागेको देखिन्छ। हालको संसदमा सबैभन्दा ठूलो दलको हैसियतमा रहेको नेपाली कंग्रेस लगायत सबै दल गाउँ केन्द्रित भइसकेका छन्। विभिन्न राजनैतिक दलको निर्वाचन तयारी देखाउँछौँ अब।
निर्वाचन तयारीका लागि दलहरूले आन्तरिक तयारी थालेका छन्। संसदको पहिलो दल नेपाली कंग्रेस केन्द्रीय सदस्यको प्रतिवेदनपछि निर्वाचन सम्बन्धी रणनीति बनाउने योजनामा छ। तर पनि कंग्रेस नेताहरू विभिन्न जिल्लामा आन्तरिक भेला, संगठन विस्तार तथा परीक्षणमा लागि परेका छन्। अधिकांश जिल्लाको राजनैतिक अवस्था बुझेर रणनीति बनाउन कंग्रेस लागि परेको छ। कंग्रेसले पार्टीको अवस्था बुझेर निर्वाचनको रणनीति बनाउन सबै जिल्लामा केन्द्रीय प्रतिनिधि खटाएको छ। उनीहरूले एक महिनासम्म जिल्लाको अवस्था बुझेर केन्द्रमा प्रतिवेदन बुझाउनेछन्। केन्द्रीय समितिको बैठकले 9 कार्तिकमा सबै जिल्लामा नेताहरू खटाउने निर्णय नै गरेको थियो। बैठकले भातृ संस्था तथा शुभेच्छुक संस्थालाई पनि निर्वाचन तयारी र संगठन सुदृढीकरणमा खटाउने निर्णय गरेको थियो। मङ्सिरको अन्तिममा कंग्रेसले सबै जिल्लामा केन्द्रीय प्रतिनिधि पठाइसकेको छ। कंग्रेसले निर्वाचन तयारीका लागि नेताहरूलाई जिल्ला पठाएको हो। एक वर्षमा 3 तहको निर्वाचन गर्नै पर्ने भएकाले जिल्लाको वास्तविकता बुझ्न जिल्ला जिल्लामा प्रतिनिधि खटाइएको हो।
ठिकै छ, अहिले गइरहेका छन् साथीहरू। अब जुन रूपले चाहिँ नि परिपत्र भएको छ त्यही रूपले चाहिँ सम्भव छैन। अब परिपत्र गर्ने साथीहरूले कसरी गरे, 15 दिन महिना दिन बस्ने भनेर भनेको छ। यहाँ पनि अरू जिम्मेवारीहरू छन्। त्यस कारण यी कामहरू चाहिँ नि स्थानीय तहमा चाहिँ नि भइरहेका छ। त्यो त अब घोषणा भइसकेपछि अलिकति राम्रोसँग तयारी हुन्छ।
प्रतिनिधिले बुझाएको प्रतिवेदनकै आधारमा कंग्रेसले निर्वाचनको रणनीति तयार गर्नेछ।
जिल्लामा खटिने नेताले निर्वाचनको अवस्था, प्रतिस्पर्धाको सम्भावना कुन पार्टीसँग हुन सक्छ, कमजोरी कस्ता छन्, निर्वाचन जित्न कसरी अघि बढ्न सकिन्छ, कुन कुन भूगोलमा कुन दलका नेताको प्रभाव पर्ने गरेको छ सम्मको सूक्ष्म अध्ययन र विश्लेषण गर्न थालेको छ। पार्टीका नेताले एक महिनासम्म जिल्लामा बसेर ल्याएको प्रतिवेदनको गहन अध्ययनपछि मात्रै थप निर्वाचनको तयारीमा होमिने कंग्रेसको योजना छ। 17 बुँदाको कार्यविधि लिएर नेताहरू जिल्ला गएका छन्। कंग्रेसले गाउँ, इकाइ, नगर, वडा क्षेत्रसम्म निर्वाचनमा जित हात नपारे अबको संसदीय निर्वाचनमा पछि परिने भएकाले आधार तयार पार्न लागि परेको हो। यतिबेला कंग्रेस 240वटै निर्वाचन क्षेत्र, नगर, गाउँको समग्र विषय मूल्याङ्कन गरेर नयाँ रणनीति बनाउनमा व्यस्त छ। स्थानीय तहसम्म सञ्जाल भएका भातृ संस्थाहरू नेवी सङ्घ, महिला सङ्घ र तरुण दल लगायतलाई पार्टीको प्रचारमा लाग्न परिचालन गर्ने कंग्रेसको भित्री योजना छ। यता शीर्ष नेता देश दौडामा व्यस्त छन्। सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला, कोषाध्यक्ष सीतादेवी यादव, कृष्णप्रसाद सिटौला, गृहमन्त्री विमलेन्द्र निधि सहितका नेता जिल्ला दौडामा छन्। उनीहरूले एक वर्षभित्रै तीनै तहको निर्वाचन गर्नुपर्ने अवस्था रहेको भन्दै पार्टीको प्रचारमा होमिन कार्यकर्तालाई निर्देशन दिएका छन्। यता संसदको दोस्रो ठूलो दल नेकपा एमाले पनि निर्वाचनको आन्तरिक तयारीमा लागेको छ। एमाले निर्वाचन केन्द्रित 4 महिने जागरण अभियान नै सञ्चालन गरेको छ। प्रमुख प्रतिपक्षी समेत रहेको एमाले स्थानीय तह, प्रदेश र संघीय संसदको निर्वाचन केन्द्रित भएर 4 महिने राष्ट्रिय जागरण अभियान चलाएको छ। निर्वाचन घोषणा भएमा माथिदेखि तलसम्मको पार्टी पंक्तिलाई तत्काल परिचालन गर्ने गरी एमाले अभियान चलाएको हो। अभियान सुरु भएको 2 महिनामै एमाले बैठक, भेला, प्रशिक्षण र आम सभासम्मका कार्यक्रम सम्पन्न गरिसकेको छ। 7वटै प्रदेश, जिल्ला, निर्वाचन क्षेत्र, गाउँ र नगर तथा वडा तहसम्म अभियान चलाइएको एमाले जनाएको छ।
एकीकृत ढङ्गले पार्टीले योजनाबद्ध रूपले हिजोदेखि हामीले गरेका काम कारबाहीहरू खास गरिकन सरकारमा रहँदाखेरि मधेसका जनताको पक्षमा, चाहे आवासको योजना होस्, चाहे सहरी विकासको योजना होस्, चाहे त्यो सडक र पानी पुलका योजनाहरू हुन्, मधेसमा केन्द्रित बजेट हामीले बनाएका छौँ। अहिलेसम्म मधेसको निम्ति सबैभन्दा प्रोग्रेसिभ बजेट भनेकै अहिलेसम्मकै बजेट यो बजेट हो। अनि यो बजेटको बारेमा जानकारी गराउने, मधेसका जनताहरूको सन्तुलित विकासको निम्ति ल्याएका अवधारणालाई जनताको बिचमा सम्प्रेषित गर्ने, पार्टीका समग्र योजनाहरू मधेसका जनताहरूको बिचमा लाने कुराहरू अहिले भइरहेको छ र केही केही जिल्लाहरूमा त्यो प्रवेश कामहरू सुरु गरिएको पनि छ, प्रवेश गरिएको पनि छ। हामी योजनाबद्ध रूपले जब त्यतातिर प्रवेश गर्ने गरिरहेका छौँ।
सरकारले निर्वाचन घोषणा गरे तत्काल पार्टी पंक्ति परिचालित हुने गरी अहिलेको अभियानले संगठनलाई आन्तरिक रूपमा मजबुत बनाउने काम भएको एमालेको भनाइ छ। पार्टीको वडादेखि टोलसम्मका वास्तविकता बुझ्ने काम एमाले गरेको छ। एमाले संविधान कार्यान्वयन गर्न 3 तहकै निर्वाचन मिति तत्काल घोषणा र कार्ययोजना ल्याउन सरकारलाई दबाब दिँदै आएको छ। अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले निर्वाचन घोषणा गरेर कार्यतालिका समेत ल्याएको थियो। एमाले तत्काल निर्वाचन घोषणा नगरिए मुलुकमा संवैधानिक सङ्कट आउन सक्नेतर्फ ध्यानाकर्षण गराउँदै निर्वाचनको पक्षमा वकालत गर्दै आएको छ। एमाले नेताहरूले आगामी निर्वाचनलाई लक्षित गर्दै 4 महिने जागरण अभियानका क्रममा यसअघिको पार्टी नेतृत्वको सरकारको नीति तथा कार्यक्रमलाई प्रचार गरेका छन्। संविधान जारी गर्न र कार्यान्वयनमा अगुवाई गर्दै तराई केन्द्रित बजेट लगायतका विषयमा पनि आन्तरिक बैठक र भेला मार्फत कार्यकर्तालाई प्रशिक्षित गरेको छ। एमालेको जागरण अभियानमा अध्यक्ष केपी ओली, वरिष्ठ नेता झलनाथ खनाल र नेता माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, महासचिव ईश्वर पोखरेल सहित सबै केन्द्रीय नेताहरू परिचालित छन्। सबै प्रदेशका कमिटी र जिल्ला कमिटीलाई पनि एमाले योजना बनाएरै अभियानमा परिचालन गरेको छ। तराई मधेस विरोधी पार्टीको रूपमा पछिल्लो समय एमालेलाई चित्रण गर्ने गरिएको छ। आफूहरूमाथि लागेको आरोपलाई गलत प्रमाणित गरेर देखाउन तराई पहाडका 3 राजमार्गमा विशेष जागरण अभियान नै एमाले सञ्चालन गर्ने भएको छ। तराईमा राजमार्ग केन्द्रित भएर एमाले फागुनबाट छिट्टै विशेष जागरण अभियान चलाउने योजना बनाएको छ। पूर्व पश्चिम राजमार्ग झापादेखि कञ्चनपुरसम्म, मध्य पहाडी लोकमार्ग पाँचथरदेखि दार्चुलासम्म र तराईका सबै जिल्ला जोड्ने हुलाकी राजमार्ग आसपास केन्द्रित विशेष जागरण अभियान चलाइने तयारी एमाले गरेको छ।
राजमार्ग आसपास पहाडिया बस्ती पनि बाक्लो रहेकाले भोट ब्याङ्कका रूपमा प्रयोग गर्ने गरी एमाले यस्तो योजना बनाएको हो। तराईका केही जिल्लामा भने एमाले आमसभा थालेको छ। पूर्व पश्चिम, मध्य पहाडी र हुलाकी राजमार्गमा एकैपटक हाते साङ्लो प्रदर्शनको योजना समेत एमाले बनाएको छ। जागरण अभियानमा शीर्ष नेता मात्र होइन, केन्द्रीय कमिटिको आधा हिस्सालाई नै निर्वाचन केन्द्रित भएर राजमार्गमा लगातार परिचालन गर्ने योजना एमालेको छ। 22 पुसमा काठमाडौँमा आयोजित सभामा अध्यक्ष ओलीले तराई केन्द्रित छुट्टै कार्यक्रम बनिसकेको भन्दै एमालेको कार्यक्रमलाई स्याटेलाइटबाट खिच्नुपर्ने बताएका थिए। निर्वाचनलाई लक्षित गरेर फागुन दोस्रो सातासम्म देशैभर आमसभा गर्ने योजना एमालेको छ। 7 प्रदेशका मुख्य सहर, सदरमुकाम र प्रत्येक निर्वाचन क्षेत्रमा कम्तीमा एउटा आमसभा आयोजना गर्ने योजना एमाले सार्वजनिक गरेको छ। स्थानीय तह, प्रदेश र सङ्घीय संसदको निर्वाचनलाई लक्षित गरेर एमाले घोषणापत्र र देशको आर्थिक समृद्धिका कार्यक्रम बनाउन तयारी थालेको छ। यता दोस्रो ठूलो दल तथा सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्र भने देखिने गरी कुनै पनि निर्वाचन सम्बन्धी तयारीमा लागेको छैन। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भाषणबाजीमा आफूहरू निर्वाचनको लागि तयारी थालेको बताए पनि व्यवहारिक, मानसिक र कानुनी रूपमै सिन्को भाँचेका छैनन्। आन्तरिक रूपमा निकै अस्तव्यस्त बनेको माओवादीले निर्वाचनको तयारीका बारेमा सोच्नै भ्याएको छैन। तर पनि आफूहरू निर्वाचनको पक्षमा भएकाले तयारी सुरु गरेको उसको दावी छ। माओवादीका अधिकांश नेताहरू निर्वाचन र ग्रामीण क्षेत्रमा भन्दा पनि सरकारको वरिपरि घुमेर कमाउ धन्दामा व्यस्त छन्। यता साना दल र मधेस केन्द्रित दलहरू पनि निर्वाचनमा जाने तयारी भएकाले आन्तरिक रूपमा आफ्ना योजनाहरू बनाएर जनताको मन जित्न लागि परेका छन्। लोकतन्त्रमा निर्वाचन अनिवार्य शर्त हो। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर यमन पौड्याल, काठमाडौँ।
संसदीय प्रक्रियामा विभाजित भएका दलहरू निर्वाचनमा जान भने लालायित देखिएका छन्। यो अवस्थामा संविधानमा उल्लेख गरिएको अवधिमा तिनै तहको निर्वाचन कसरी सम्भव होला? दलहरूले गरेको तयारी जनता झुक्क्याउने चालबाजी मात्रै होला या साँच्चै निर्वाचन नै हुन लागेको होला? आम नागरिकलाई विश्वास नलागे पनि नेताहरू निर्वाचनलाई प्रमुख एजेन्डा बनाउन लागि परेका छन्। संविधान संशोधनमा एक हुन नसकेका दलहरू निर्वाचन गराउने पक्षमा सहमत हुनुले निर्वाचन सम्बन्धी कानुन निर्माणले गति लिने आशा गर्न सकिन्छ। निर्वाचन सम्बन्धी कानुन निर्माणको प्रक्रिया कहाँ पुग्यो? निर्वाचन आयोगको तयारी कस्तो छ त? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी संविधान संशोधन बिना नै निर्वाचनमा जाने राजनैतिक दलको तयारीका विषयमा केन्द्रित छौँ। संविधान संशोधनको गाँठो फुकाउन नसके पनि दलहरू स्थानीय निकायको निर्वाचनमा होमिन आतुर देखिएका छन्। अहिले नेपाली कंग्रेस र नेकपा एमाले लगायतका दलहरू निर्वाचनमा लाग्नुपर्ने भन्दै गाउँ पसेका छन्, तर निर्वाचन कानुन बनेको छैन। आधा दर्जनको हाराहारीमा निर्वाचन सम्बन्धी ऐन कानुन बनाउने प्रक्रिया किन अगाडि बढ्न सकेन? संसदीय समितिमा पुगेको ड्राफ्ट अलपत्र पर्नुका कारणहरू के के होला? निर्वाचन आयोग यो अवस्थामा निर्वाचनमा जान सक्ला या नसक्ला? प्रस्तुत गर्छौं अब।
2072 असोज 3 गते जारी भएको संविधानलाई टेकेर यसको कार्यान्वयनमा दलहरू लाग्नुपर्ने हो, तर लाग्न सकेका छैनन्।
यति बेला संविधान कार्यान्वयन गर्न संवैधानिक व्यवस्था अनुरूप नै 2074 साल माघ 7 गते भित्रमा तीनै तहको निर्वाचन सम्पन्न गरिसक्नुपर्ने राजनैतिक दल र सरकारलाई बाध्यता छ। तर पनि दलहरू निर्वाचनमा जाने कानुनलाई तयार गर्न सकेका छैनन्। संविधान जारी भएपछि 3वटा सरकार परिवर्तन भए, तर निर्वाचनमा कसैको पनि ध्यान जान सकेको छैन। स्थानीय निर्वाचनका लागि दलहरूबीच सहमति बनिसकेको छैन, तर सबै पक्ष आन्तरिक तयारीमा लागेका छन्। यता नयाँ संविधान र नयाँ व्यवस्था अनुरूप निर्वाचन गर्न निर्वाचन आयोगलाई निकै जटिलता र चुनौती थपिएको छ। चुनौतीलाई सामना गर्दै निर्वाचन आयोग स्थानीय पुनर्संरचना आयोगले सरकारलाई प्रतिवेदन बुझाएपछि निर्वाचनको तयारीमा जुटेको छ। मतदाता नामावली अद्यावधिकदेखि निर्वाचन आचार संहितासम्मको तयारी भइरहेको आयोगले जनाएको छ।
1 गतेदेखि माघ 15 सम्ममा सक्ने किसिमले मतदाता नामावली सङ्कलन गर्ने, त्यसमा रहेका त्रुटिहरू सच्याउने र दाबी विरोधको प्रक्रिया पनि असोज मसान्तसम्म जसले नाम दर्ता गरेको छ, जसको उमेर 18 वर्ष पुगेको छ, तिनीहरूको नामावलीमा दाबी विरोध पनि सिद्धाएर हामीले अन्तिम मतदाता नामावली असोज मसान्तसम्मको मतदाता नामावली कस्तो हुन्छ त्यो चाहिँ फाइनल गर्ने प्रयासमा हामी लागिरहेको छौँ। त्यो काम हामीले एकदम अगाडि बढिरहेको छ। त्यसको साथसाथै हामीले भर्खरै अस्ति मात्रै एउटा सूचना पनि निर्वाचन आयोगले प्रकाशित गरेको छ, त्यो तपाईँलाई थाहा छ। र त्यसले हामीले कुन चाहिँ जिल्लामा कुन कुन राजनीतिक दलको उनीहरूको कार्यक्रम जिल्लामा अथवा उहाँहरूको सक्रियता छ, त्यसको चाहिँ एउटा सर्वेकै हिसाबले हामीले चाहिँ त्यो डाटाहरू हामीले जम्मा गर्दैछौँ। भोलि बिहान त्यो किनभनेदेखि हामीले चाहिँ मतदाता नामावलीदेखि के अरे मतपत्रदेखि अरू थुप्रो काममा त्यसले हामीलाई मद्दत पुर्याउने हुन्छ। त्यस कारण चाहिँ हामीले त्यो जिल्लामा राजनीतिक दलको अवस्थिति अवस्था कस्तो छ भनेर हामीले राजनीतिक दलसँग त्यो सूचनाहरू हामीले मागिरहेको अवस्था पनि छ। त्यसको साथ
आयोग तयारीमा जुटे पनि निर्वाचनका लागि आवश्यक पर्ने 9वटा ऐनले पूर्णता पाएका छैनन्। 2वटा कानुन बनेका छन् भने 11वटा कानुन बन्न बाँकी छन्। अर्कोतिर निर्वाचनलाई हाँक्ने जनशक्ति समेत आयोगसँग छैन। यसकारण निर्वाचन आयोग अपूर्ण छ। आयोगलाई पूर्ण बनाउन प्रमुख आयुक्त सहित 5 आयुक्त सरकारले चयन गर्नुपर्ने हो। अहिले प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव र आयुक्त इला शर्मा मात्रै छन्। थप 3 आयुक्तको अहिलेसम्म सिफारिस गरिएको छैन। यस बारेमा दलहरूको बीचमा छलफल समेत भएको छैन। संविधान अनुरूप 5 आयुक्त हुने भए पनि अहिले प्रमुख आयुक्त सहित 2 जना मात्रै भए पनि काम भइरहेको आयोगको भनाइ छ।
अब त्यसमा पनि अलिकति फरक परेकै छ, किनभनेदेखि हुन त अहिले काम चलेको छ होइन, अब काम चल्नु र काम राम्रोसँग काम हुनुमा फरक पनि हुन्छ। अब अहिले निर्वाचन नभएको अवस्था भएको हुनाले अब खास त्यति समस्या छैन, तर जब निर्वाचनको मिति घोषणा हुन्छ त्यसपछि चाहिँ त आयुक्तहरूको चाहिँ फुल फेजमा हुनैपर्ने हुन्छ उहाँहरू, किनभनेदेखि अब दुईजना मात्रै हुँदाखेरि त डिसिजनै भोलि बिहान समस्या हुनसक्छ, निर्णय लिनेमै समस्या हुनसक्छ होइन। त्यस कारण चाहिँ अब संविधानले 5जना आयुक्तहरूको व्यवस्था गरेको छ भने बाँकी 3जना आयुक्तहरू त निर्वाचित भएर आउनु के अरे नियुक्ति भएर आउनै पर्ने हुन्छ। त्यो भयो भने आयोगले काम गर्न धेरै सजिलो हुन्छ, भएन भनेदेखि त त्यो पनि एउटा कठिनाइको कुरा हो।
स्थानीय तहको निर्वाचन सम्पन्न गराउन 5वटा ऐन बन्नुपर्ने हुन्छ। संसदले सोमबार निर्वाचन कसुर र सजाय सम्बन्धी ऐन तथा स्थानीय तह निर्वाचन कार्यविधि ऐन पारित गरेको छ। बाँकी 3 ऐनको विधेयक सरकारले 25 जेठमै संसदमा दर्ता गराएको छ। राजनैतिक दल सम्बन्धी, निर्वाचन आयोग सम्बन्धी र मतदाता सम्बन्धी ऐनको विधेयक संसदमा दर्ता भएको हो। यी 3 विधेयक अहिले संसदको राज्य व्यवस्था समितिमा छलफलमा छ। समितिमा गएको लामो समयसम्म पनि दलीय सहमति नजुटेकाले ती ऐन समितिमै थन्किएका हुन्। त्यस्तै प्रदेश र सङ्घको निर्वाचन सम्बन्धी ऐनका मस्यौदा गृह मन्त्रालयमा पुगेर थन्किएका छन्। प्रदेश र सङ्घको निर्वाचनसँग सम्बन्धित कानुनहरू अहिलेसम्म निर्वाचन आयोगबाट मस्यौदा भएर गृह मन्त्रालयमा पुगेका छैनन्। आयोगले प्रतिनिधि सभा सदस्य सम्बन्धी र प्रदेश सभा सदस्य सम्बन्धी ऐनको मस्यौदा अन्तिम तयारीमा पुगेको जनाएको छ। यस्तै निर्वाचनसँग सम्बन्धित अर्को महत्त्वपूर्ण पक्ष भनेको नयाँ सङ्घीय संरचना अनुरूप निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गर्नुपर्ने हो, तर अहिलेसम्म हुन सकेको छैन। सङ्घ र प्रदेशको निर्वाचन क्षेत्र निर्धारण गर्न गठन गरिने आयोगको ऐन पनि अहिलेसम्म संसदमा पुगेको छैन। सरकारले निर्वाचन मात्र गर्ने भाषणबाजी गरे पनि निर्वाचन सम्पन्न गर्न आवश्यक पर्ने आधारभूत ऐन, कानुन, नियमावली, आयुक्त सिफारिस तथा अन्य निर्वाचनसँग सम्बन्धित आयोगहरू गठन गर्ने बारे छलफलमा नै प्रवेश गरेको छैन। कानुन मन्त्रालयले ऐनको प्रारम्भिक मस्यौदा भने तयार गरिसकेको जनाएको छ।
निर्वाचन आयोग निर्वाचन गराउन मतदाता नामावली अद्यावधिक गर्ने, मतदाता परिचय पत्र तयार गर्ने, मतदान बाकसको तयारी र निर्वाचन आचार संहिताको विषयमा आयोग गम्भीरतापूर्वक छलफल र तयारीमा जुटेको बताएको छ। विद्युतीय मतदान बाकसको प्रयोगबारे दलहरूसँग छलफल गरिरहेको भए पनि कति दल हुने भन्ने बारेमा टुङ्गो नभएकाले दल दर्ताको आह्वान गरिसकेको छ। आयोगले माघ 17 गते भित्रमा सबै राजनैतिक दललाई विवरण अद्यावधिक गर्न सूचना प्रकाशित गरिसकेको छ। हालसम्म निर्वाचन आयोगले मस्यौदा तयार गरेका ऐनहरूमा यस प्रकार रहेका छन्। प्रदेश सभा सदस्य सम्बन्धी विधेयक 2073, प्रतिनिधि सभा सदस्य सम्बन्धी विधेयक 2073, राज्य व्यवस्था समितिमा रहेका ऐनहरूमा राजनैतिक दल सम्बन्धी व्यवस्था ऐन 2073, मतदाता नामावली सम्बन्धी ऐन 2073, निर्वाचन आयोग सम्बन्धी ऐन 2073। संसदबाट पारित भएका ऐनहरूमा स्थानीय तह सम्बन्धी ऐन 2073, निर्वाचन सजाय तथा कसुर सम्बन्धी ऐन 2073, प्रदेश र सङ्घको निर्वाचनका लागि आवश्यक ऐन 2073, निर्वाचन क्षेत्र निर्धारण आयोग ऐन 2073, प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी ऐन 2073, राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2073, प्रदेश सभा सदस्य निर्वाचन सम्बन्धी ऐन 2073, प्रदेश प्रमुख र मुख्यमन्त्रीको पारिश्रमिक सेवा र सुविधाका शर्त सम्बन्धी ऐन 2073, प्रदेश सरकार गठन सम्बन्धी ऐन 2073। यी ऐनहरू नबन्दासम्म सरकारले गर्ने भनेको निर्वाचन सम्भव छैन, जसका लागि राजनैतिक दलका नेताहरूले तत्काल सहमति गरी अगाडि बढ्न जरुरी छ। ABC reporter Yaman Paudyal, Kathmandu.
शीर्ष तीन दलको आफू अनुकूलको निर्वाचन ऐन कानुन बनाउने अभिष्टका कारण राजनैतिक दल सम्बन्धी ऐन, निर्वाचन आयोग सम्बन्धी ऐन र मतदाता सम्बन्धी ऐनको निर्माण गर्ने विधेयक संसदको राज्य व्यवस्था समितिमा अड्किएको छ। दलहरू बीच सहमति बन्न नसक्दा कानुन निर्माणको प्रक्रियाले गति लिन सकेको छैन। अर्कोतर्फ आयुक्त र कर्मचारी अभाव भोगिरहेको निर्वाचन आयोगलाई पूर्णता दिने विषयमा दलहरू बीच सामान्य छलफल समेत भएको छैन भने दलहरूले गाउँ गाउँमा प्रचार गरे जस्तो निर्वाचन कसरी सम्भव होला? निर्वाचन आयोगको तयारी र उसका चुनौतीहरू देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी संविधान संशोधन बिना नै निर्वाचनमा जाने राजनैतिक दलको तयारीका विषयमा केन्द्रित छौँ। निर्वाचनको सामान्य वातावरण बिनै दलका नेताहरू गाउँ पसेको सुन्दा निर्वाचन आयोग सकारात्मक त छ नै, तर दलका नेताले भने जस्तो सजिलै निर्वाचन हुनेवाला छैन। आयोगको पछिल्लो भनाइलाई विश्वास गर्ने हो भने निर्वाचन सम्बन्धी ऐन कानुन र पदाधिकारीले पूर्णता पाए अबको 120 दिनमा निर्वाचन सम्भव छ। तर आजको अवस्थामा चार दिशामा फर्किएका दलहरूले कानुन बनाउन र पदाधिकारीमा भागबण्डा मिलाउन कठिन देखिन्छ। निर्वाचन आयोग के भन्छ त निर्वाचन तयारीका विषयमा?
मुलुक यति बेला नयाँ संविधान कार्यान्वयनका लागि अगाडि बढ्नुपर्ने हो, तर पनि सरकारको उदासीनता र कार्यगत असक्षमताले निर्वाचन सम्बन्धी काम योजना अनुसार अगाडि बढ्न सकेको छैन। सरकारलाई नयाँ संवैधानिक व्यवस्था अनुरूप स्थानीय तह पुनर्संरचना आयोगले प्रतिवेदन समेत बुझाएको छ। उक्त प्रतिवेदन अनुसारको नयाँ व्यवस्थामा निर्वाचन गर्न नसकिने स्वयं सरकारमा सहभागी दल नेपाली कंग्रेसको धारणा छ। कंग्रेस नेता डाक्टर रामशरण महतले नयाँ संविधान कार्यान्वयन गर्नु पुरानै निकायमा आधारित निर्वाचन भए सहज हुने धारणा राख्छन्।
कानुनी तयारी र प्रशासनिक तयारी गर्नुपर्छ।
अब मलाई अप्ठ्यारो त अझ के लागिराखेको छ भने जो नयाँ संरचनामा खास गरेर लोकल निर्वाचन, स्थानीय निर्वाचन चाहिँ नि नयाँ संरचनामा हुने स्थानीय तहको भनेर चाहिँ अब आयोगले रिपोर्ट पेस गरिसक्यो। त्यसको लागि जुन प्रकारका तयारीहरू चाहिन्छन् त्यो मैले भएको देखेको छैन। त्यही कारण समस्या सरकारको तयारीमा छ, समस्या राजनीतिक दलहरूको होइन, हाम्रो नेपाली काङ्ग्रेसको होइन।
यता एमाले नेता अग्नि खरेल भने अहिलेको सरकार संविधान कार्यान्वयन नगर्नकै लागि बनेको तर्क गर्छन्।
यो सरकारको गठन भनेकै संविधान कार्यान्वयन नगर्नको लागि बन्या हो। त्यसैले यो सरकारको गति हेर्दाखेरि, सरकारको मति हेर्दाखेरि सरकार संविधान कार्यान्वयन गर्ने बाटोमा हिँडिराखेका छैन। ऊ 74 साल माघ 7 गते कसरी आउँछ भन्ने कुरा दिन पर्खाइमा बसेको छ, तर उसका गतिविधिहरूबाट त्यसभित्रमा गर्नुपर्ने अत्यावश्यक कामहरू उसले गरिरहेको छैन। उदाहरणको निम्ति संविधान कार्यान्वयन गर्नलाई सबभन्दा पहिले अत्यावश्यक कानुनहरू चाहिन्छन्, त्यसको एउटा अपरेसनल क्यालेन्डर नै हुनुपर्थ्यो।
निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले निर्वाचन सम्बन्धी आवश्यक पर्ने आधारभूत ऐन कानुनहरू सरकारले समयमै तयार नगरेकाले आयोग अन्यलमा परेको बताउँछन्।
जनतालाई असुविधा हुने, अलि ठुलो किसिमको असुविधा हुने त्यस्तो परिस्थिति देखियो भनेदेखि हामीले मतदान केन्द्रमा नै केही विचार गर्नुपर्ने, केही सुधार गर्नुपर्ने हुन्छ। र त्यो पनि हामीलाई के भनेदेखि त्यसमा हामी अगाडि बढ्नको लागि पनि हामीलाई फेरि पुनर्संरचना आयोगको रिपोर्ट कार्यान्वयन भएको अवस्था चाहियो, हामीलाई त्यो चाहिन्छ। त्यो भएपछि मात्रै हामीले हेर्न सक्छौँ कि कुन चाहिँ मतदान केन्द्र कुन ठाउँमा ठिक छ, कुन ठाउँमा छैन भनेर हामीले हेर्न सक्छौँ।
स्वयं संविधान जारी गर्ने दलहरू यति बेला संविधान कार्यान्वयन गर्ने पक्षमा अन्यलमै परेका छन्। दलका नेताहरू संविधान कार्यान्वयन र नयाँ व्यवस्था अनुरूप निर्वाचनमा थुप्रै चुनौती देख्छन्।
स्थानीय संरचनालाई नयाँ ढङ्ग कार्यान्वयन गर्ने एउटा चुनौती हो। नयाँ अहिले पुनर्संरचना जो भएको छ, अब पुनर्संरचना आयोगले जस्तो प्रस्ताव आयो भनिराखेको छ, त्यो जिल्ला जिल्लामा ठुलो बहस छ, ठुलो विवाद छ र त्यसको केन्द्र कहाँ राख्ने भन्ने बारेमा पनि विवाद हुन्छ। त्यो सङ्घीयताकै विवाद छ। अहिले 7वटा प्रदेश भएको छ, सिमाना हेरफेर गर्ने प्रस्ताव आएको छ। सिमाना हेरफेरकै लागि संसदमा भइराखेको बहस विवाद तपाईँले जानकारी नै हुनुहुन्छ। अब अहिले तयारी गर्न त त्यति माने विवादित छ भने भोलि कार्यान्वयनमा ल्याउने कुरो पनि त्यति सजिलो होइन।
हामीले प्रणालीगत रूपमा संसदीय शासन प्रणालीलाई नै अवलम्बन गर्ने भन्यौँ। यसमा हाम्रा बिचमा डिफ्रेन्सेसहरू थिए। हामी प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा थियौँ, प्रधानमन्त्रीको पक्षमा थियौँ। माओवादी प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षमा थियो। कङ्ग्रेस संसदीय शासन प्रणालीबाट डेक चल्ने अवस्थामा थिएन। कङ्ग्रेसलाई सहमति नगरिकन संविधान बन्ने स्थिति थिएन। त्यसकारण हामीले संसदीय शासन प्रणाली नै अवलम्बन गर्ने गरिकन र त्यसलाई स्थायित्व दिने गरिकन केही प्रबन्धहरू गरेर अगाडि बढ्यौँ। यसो गरिरहँदाखेरि हामीले निर्वाचन प्रणाली चाहिँ समानुपातिक निर्वाचन प्रणाली पनि त्यसभित्र राखेका छौँ। अब संसद निर्वाचन हुनसक्छ, प्रतिनिधि सभाको निर्वाचन पनि हुनसक्छ, भन्ने भयो भने समानुपातिक निर्वाचन प्रणाली पनि हुनसक्छ। तर कुनै पार्टी, कुनै ठुलै पार्टीले पनि बहुमत सिद्ध गरेर चाहिँ नारा दिने कुरा निर्वाचनको बेला एउटा कुरो होला, तर कुनै एउटै पार्टीले, सिङ्गल पार्टीले बहुमत ल्याउन सक्ने स्थिति एकाडेमिकल्ली मैले संविधानको व्यवस्था हेर्दा म त्यो देख्दिनँ।
दल र दलका नेताहरू एकात्मक मानसिकताबाट माथि उठ्न सकेका छैनन्, त्यो चुनौती छ। सबभन्दा पहिला दलहरू एकात्मक, मुलुक सङ्घात्मक, त्यो अन्तर्विरोध हल गर्न सक्नुपर्छ, पहिलो कुरा चाहिँ त्यो हो। दोस्रो कुरा, सिंहदरबारको अधिकार गाउँ गाउँ 719 स्थानीय तह बनेका छन्, त्यहाँ पुगेको छ। तर मलाई दावाका साथ मलाई भन्न मन लाग्छ, सिंहदरबार त्यो अधिकार छोड्नेवाला छैन। सिंहदरबारमा बस्ने मान्छेहरू त्यो अधिकार पटक्कै पत्याउनेवाला छैनन् तलका मान्छेहरूलाई। त्यो ठुलो चाहिँ अन्तर्विरोध हुनेछ।
अर्कोतिर निर्वाचन आयोगलाई समयमै ऐन कानुन सरकारले दिएमा मात्र आफ्नो तयारी तीव्र हुने बताउँछ। निर्वाचन आयोगलाई मुख्य चुनौतीमा विद्युतीय मतदान प्रक्रिया कहीँ कतै पनि हुन नसक्ने, दल दर्ता अनुरूप मतपत्रको आकार छनौट गर्नुपर्ने समस्या देखिएको छ।
30वटा दलको मतपत्रको साइज लम्बाइमा त्यति हुन्छ भने चौडाइमा 7वटा कलम त हुने नि भयो होइन। भनेपछि 30वटा राजनीतिक दलको चिन्ह मात्रै हामीले राख्नु पर्यो, 30 इन्टु 7 210वटा चिन्ह त्यहाँ हुने भयो। 210वटा चिन्हबाट मतदाताले आफ्नो चिन्ह खोजेर मतपत्रमा उसले आफ्नो मतदान गर्नुपर्ने भयो। टाइम उसलाई कति लाग्छ त्यो हेर्नु पर्यो। अब 30वटा मात्रै राजनीतिक दल त छैन, यहाँ हुनसक्छ 100वटाभन्दा बढी राजनीतिक दल छन्। कतिपय ठाउँमा थुप्रै राजनीतिक दलको उपस्थिति उहाँहरूले चुनावमा भाग पनि लिन सक्नुहोला।
त्यो गर्दाखेरि त मतपत्र कत्रो बनाउने भन्ने नै हामीलाई थाहा भएन। मतपत्रले त हामीलाई यति अप्ठ्यारो पारेको छ। यदि मतपत्रको साइज ठुलो हुने भयो भने मतदातालाई त समस्या पऱ्यो पऱ्यो, मतदाताले त आफ्नो चिन्ह कहाँ हो भने खोज्नै गाह्रो छ। राजनीतिक दलले पनि आफ्ना मतदातालाई प्रशिक्षण गर्न, आफ्नो चिन्ह देखाउन उहाँहरूलाई पनि धेरै गाह्रो हुन्छ। मतदाताले पनि आफ्नो चिन्ह पत्ता लगाएर, आफूले दिन खोजेको चिन्ह पत्ता लगाएर भोट दिन गाह्रो हुन्छ। अब ठुलो मतपत्र भयो भने मतपेटिकैमै अटाउँदैन, त्यसो लागि बाकसै ठुलो चाहिने भयो, फेरि मतपेटिकै ठुलो चाहिन्छ। अब धेरै ठुलो मतपत्रमा भोट दिन पर्ने भयो भनेदेखि मान्छेले टाइम पनि बढी लगाइन्छ त्यहाँ।
लोकतन्त्रलाई स्वीकार्ने दलहरू निर्वाचनमा जानु अनिवार्य शर्त हो। त्यसैले दल र सरकारले सहमति कायम गरी समयमै सङ्घीय संरचनालाई स्थापित गर्दै संविधानको कार्यान्वयन गर्न निर्वाचनमा जानुको विकल्प छैन। क्यामेरा पर्सन ध्रुव अधिकारी र श्यामसुन्दर गौरवको साथमा एबिसी रिपोर्टर हेमन पौड्याल, काठमाडौँ।
दर्शकहरू, संविधान संशोधनको प्रस्ताव के हुने भन्ने अन्यलको अवस्थामा सरकार कसरी निर्वाचनमा जान सक्ला? यदि निर्वाचनमा जाने नै हो भने पहिले सरकारले संसदमा प्रस्तुत गरेको विधेयक छिनोफानो गर्नुपर्छ, अन्यथा निर्वाचनको कुरा गर्नु भ्रमको खेती मात्रै हुनेछ। परिवर्तनशील संविधान संशोधन गर्न नसक्ने हो भने सरकार नैतिक रूपमा सङ्कटमा पर्नेछ। पछिल्लो समय दलहरूबीच बढेको आरोप प्रत्यारोप र बढेको दूरी कम गर्न नसक्दा निर्वाचनले हावा खान सक्छ। यदि निर्वाचन गराउने नै हो भने दलहरूले न्यूनतम वातावरण बनाउनुपर्छ। देशलाई निकास दिने हो भने निर्धारित समयमै संविधान बमोजिम निर्वाचन गराउन दलहरू मिलन बिन्दुमा जुट्नुको विकल्प छैन, जसका लागि निर्वाचन आयोगलाई पूर्णता दिँदै बाँकी निर्वाचन सम्बन्धी ऐन कानुन निर्माण प्रक्रियालाई तत्काल अगाडि बढाउनुपर्छ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।